सम्पूर्णमा नमस्कार। आज भने सधैँभन्दा फरक नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आज चाहिँ जोरपोखरी मा.वि हिलियाङ 6मा जोरपोखरी माविले तीज विशेष कार्यक्रम बनाएर एउटा सानो प्रोग्राम विद्यार्थीहरूलाई संस्कार संस्कृतिको पहिचान, ऐक्यबद्धता, सामाजिक सद्भाव कायम गर्ने उद्देश्यले एउटा तीज विशेष कार्यक्रम बनाई विद्यार्थी भाइ बहिनीहरूलाई सामान्य खानपिनको व्यवस्था गरिएको रहेछ। हामी यो तपाईँहरूलाई यहाँ सरसर्ती देखाउने प्रयास गर्दैछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोस् है त। ल अब एकैछिन यतातिर पनि हेरौँ न त। यता विद्यार्थीहरू सँगै बसेर खाना खाइरहेका छन्। आज दर खाने दिन बनाएर जोरपोखरी माविले यतिखेर दर खुवाइरहेको छ विद्यार्थीहरूलाई। साना भाइ बहिनीहरू मजाले खुसी साट्दै गफ गर्दै खाना खाइरहेका छन्। खिर, अचार र तरकारी अनि छेउमा गिलासमा पानी। भाइ बहिनीहरू खुसी छन्। दर भनेको त खिर पो खाइँदो रहेछ त, के के न होला भनेको त खिर पो रहेछ। उनीहरूले यो थाहा पाएकै रहेनछन्। यो पनि एउटा शिक्षा नै हो। यसले विद्यार्थीहरूलाई व्यावहारिक शिक्षा प्रदान गर्ने गर्दछ। सानी नानी खिर खाने प्रयासमा छिन्, उनी खिर खाइरहेकी छिन्। अरू भाइ बहिनीहरू पनि खिर खाइरहेका छन्। साथीसँग रमाइला कुराकानी गर्दै हाँस्दै विद्यार्थीहरूले नै खाना वितरण गरिरहेका छन्। यी सानी नानीको मुहारमा कति मिठो हाँसो। कमल सरले खिर बाँड्दै हुनुहुन्छ। खिर खाउँ है नानी हो, मजाले खाउँ खिर। आज विद्यालयमा दर खाने दिन छ। तीजमा त चेलीबेटीलाई मिठो खुवाउनु पर्यो नि भन्दै सरले चेलीहरूलाई खिर खुवाउँदै हुनुहुन्छ, खिर वितरण गर्दै हुनुहुन्छ। बहिनीहरू खुसी छन् अनि भाइहरू पनि हामी पनि दर खाँदैछौँ भन्दै दर त यस्तो पो रहेछ त भन्दै खुसी छन्, दर खाँदैछन्। लेखा म्याम अचार बाँड्दै हुनुहुन्छ। अमिलो छ, पिरो छ, खिर पचाउनलाई अचार खाउँ। विष्णु म्याम तरकारी बाँड्दै हुनुहुन्छ, तरकारी पनि खाउँ है। भाइहरू आनन्दले खुसी लिँदै मिठो मान्दै खिर खाइरहेका छन्। कुराकानी गर्दै सरले जिस्काउँदै भन्नुभयो, खाउँ है केटा हो, खानुपर्छ, खिर त खानु पर्यो नि, खाना नै हाम्रो शरीरलाई इनर्जी प्रदान गर्ने एउटा माध्यम हो, खानुपर्छ। भोलि हामी तागतिलो बन्नुपर्छ, हाम्रो शरीरलाई इनर्जी आवश्यकता पर्छ भन्दै खिर थप्दै हुनुहुन्छ कमल सर। अनि भाइहरू पनि लजाए झैँ गर्दै होइन पुग्यो भन्दै तैपनि थपिरहेका छन्। उनीहरू खुसी छन्। यो बालापन फर्किएर आउला त। विजय सर पनि तरकारी बाँड्दै हुनुहुन्थ्यो। भाइ बहिनीहरू आनन्दले खाना खाँदैछन्। विष्णु म्याम पानी पनि पिउनुपर्छ है, प्रशस्त पानी पिउँ। सानो नानीलाई पनि यो तीज विशेष कार्यक्रममा देखियो। अनि विद्यार्थीहरू कोही चाहिँ कक्षा कोठाभित्र, कोही चाहिँ बाहिर बसेर खाइरहेका छन्। प्राय विद्यार्थीहरू बाहिर छन्। पर्मिला मिसले पनि पानी वितरण गर्दै हुनुहुँदो रहेछ। खिर पचाउन पानी पनि चाहियो नि कि कसो। अनि सानी नानी खुसी छिन्। ओहो। अनि आफूले खाएका खानेकुराबाट निस्किएका फोहोरहरू आफै व्यवस्थापन गर्नुपर्छ भन्दै सरको साथ लिएर विद्यार्थी भाइ बहिनीहरू दिल्ली सरसँगै विद्यार्थी भाइ बहिनीहरू फोहोर व्यवस्थापन पनि गर्दैछन्। म्यामहरू फुलमाया म्यामले यतिकैमा पानी लिएर जानुभयो। पूर्व विद्यार्थी सुमन नेउपाने पनि यो कार्यक्रममा उपस्थित भएका छन्। उनी भन्दै थिए, यो कार्यक्रममा उपस्थित हुन पाउँदा, विद्यार्थीहरूसँग भाइ बहिनीहरूसँग खुसी साटासाट गर्न पाउँदा र मलाई पढाउने शिक्षकहरूसँग फेरि भेट्ने मौका पाउँदा म पनि खुसी छु भन्दै। अनि सम्पूर्ण सर म्यामहरू मजाले बसेर दर खाँदै हुनुहुन्छ। फुलमाया म्याम खिर भन्दै देखाउँदै हुनुहुन्थ्यो। नवीन सर आहा मिठो छ। अनि भाइ बहिनीहरूको फोटो खिचिदिएँ मैले केही समय। भाइ बहिनीहरू नाच्दै थिए, आनन्दले मजा गरिरहेका थिए। उनीहरूलाई यही नै हो रमाइलो, यही हो मजा। उनीहरू हर्षित थिए तीज विशेष कार्यक्रम गर्न पाउँदा। विद्यालयमा भएको यो तीज विशेष कार्यक्रमले खुसीको सीमा विद्यार्थीहरूमा मनग्गे देख्न पाइन्थ्यो। उनीहरूको मुहारले बताइरहेको थियो। उनीहरू बोल्न नसके पनि, उनीहरूले त्यो कुरा व्यक्त नगरे पनि उनीहरूको अनुहारले बताइरहेको थियो। विद्यार्थीहरू गोलो घेरामा बसिएका थिए, घुमिरहेका थिए, थपडी बजाउँदै नाच्दै र बीचमा लेखा म्यामलाई छम छम्ती नचाउँदै थिए। लेखा म्याम पनि के कम कम्मर मर्काउँदै चुल्ठो हल्लाउँदै छम छम्ती विद्यार्थीहरू बीच नाच्दै हुनुहुन्थ्यो। अनि विद्यार्थी भाइ बहिनीहरू चाहिँ घुम्दै थिए, थपडी बजाउँदै, हात हल्लाउँदै, कम्मर मर्काउँदै, सबै खुसी थिए। यतिकैमा भाइ बहिनीहरू साकेला सिली राई समुदायमा प्रचलित यो नृत्य प्रस्तुत गर्न थाले। यो देख्न पाउँदा निकै आनन्द लाग्यो। कला संस्कार संस्कृति आफै संरक्षण गर्ने हो। यहाँ चाहिँ म्यामहरू धमाधम भाँडा सफा गर्दै हुनुहुन्छ, गफ गर्दै कुराकानी गर्दै। आज त खुब रमाइलो भयो हगि भन्दै उहाँहरू एकदम खुसीका साथ भाँडा सफा गर्दै हुनुहुन्छ। सायदै विद्यार्थी जीवनमा हामीले पनि यो खुसी समेट्न पाएको भए कस्तो हुन्थ्यो होला कि कसो। यदि तपाईँहरू पनि विद्यार्थी जीवनमा यी कार्यहरू गर्नुभएको थियो भने सम्झिनुहोस्। यतिकैमा मैले म्यामहरूलाई ख्यालठट्टा गर्दै यहाँ त काम गर्ने भन्दा हेर्ने पो धेरै देख्छु त। उहाँहरू पनि हाँस्दै हुनुहुन्थ्यो, लजाउँदै हुनुहुन्थ्यो। होइन नि, हामी पनि सघाउँदैछौँ नि, उहाँहरूसँगै कुराकानी पनि त गर्नु पर्यो। अनि देउका ढकाल पनि त्यहीँ हुनुहुन्थ्यो, उहाँ चाहिँ विद्यालय व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ। अनि म्यामहरू हतार हतार गर्दै विकास सरले त जिस्क्याउनु पो भयो त क्यामेरा अन गरेर भन्दै उहाँहरू काम सुरु गर्नुभयो। यतापट्टि भाइहरू काभ्रेली सम्धि भन्दै, काभ्रेली सम्धि के छ खबर भन्दै आफ्नै पारामा रमाइलो गर्दै थिए। खुसी थिए भाइहरू, जे होस् यो बालापन फेरि आउला नआउला। अनि केही समयको भिडियो खिच्ने घुमघाम गर्ने समयपछि म पनि बसेँ दर खानलाई। अनि आज चाहिँ यो दर खाने कार्यक्रममा हिलियाङ गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष गणेश प्रसाद योङहाङ पनि उपस्थित हुनुहुन्थ्यो। अनि छेउमा कमल सर क्याप लगाएर चम्चीले खिर ख्वाप ख्वाप खाँदै हुनुहुन्छ। अनि छेउमा म पनि बसेर चम्चीले खिर खाइरहेको छु। अनि यतापट्टि साना बहिनीहरू चाहिँ नाच्दै रहेछन्। म त त्यस्तो होइन हजुर, यो बैंसै बैमानी, यो बैंसै बैमानी भन्दै धमाधम कम्मर मर्काउँदै चुल्ठो हल्लाउँदै नाच्दैछन्। यता यी कार्यक्रमहरू चलिरहँदा यी साना नानीहरू लेख्न, पढ्न र खेल्न व्यस्त छन्। उनीहरूलाई छ सिक्नु छ, जे छ सिक्नु छ, जे भेटो त्यसैमा सिकिहाल्छन्। यता क ख लेख्दैछन् यी सानी नानीले। अनि यता यिनी चाहिँ अबाकस जस्तो एउटा बक्समा 1-2 अङ्क मिलाउँदैछिन्। कति खुसी छन् उनीहरू, हेर्नुहोस् त उनीहरूको अनुहारमा भएको त्यो हाँसोले प्रष्ट बुझ्न सकिन्छ। सरहरूको फोटो पनि खिचियो, म्यामहरू पनि उपस्थित हुनुहुन्थ्यो, उहाँहरूको पनि फोटो खिचियो, विद्यार्थीहरूको फोटो खिचिदिए, खुसी थिए। भाइ बहिनीहरू भन्दै थिए, आहा विकास सरले हाम्रो पनि फोटो खिचिदिनु भयो। अनि यतिकैमा यतापट्टि भाइहरूको नयाँ पोज थियो, आफ्नै पोज। अनि हामीले ग्रुप फोटो खिच्यौँ। यसरी नै बित्यो आज जोरपोखरी माविको दर खाने कार्यक्रम। यो कार्यक्रम आयोजना गरिदिनुहुने जोरपोखरी माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष बालकृष्ण भण्डारी लगायत उहाँको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। यदि तपाईँहरूले जोरपोखरी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने फलो पनि गरिदिनुहोला। यस्तै नयाँ फरक विषयवस्तुहरू लिएर आउने नै छौँ। नयाँ फरक विषयवस्तु हेर्न जोरपोखरी खबर युट्युब च्यानल र फेसबुक पेजलाई फलो र सब्सक्राइब पनि गरिदिनुहोस्। यदि भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् है त। आजलाई भने यति। हवस् त, नमस्कार।